अबको 2.5 वर्षपछि सेवा सुचारू गर्ने लक्ष्यका साथ फागुन अन्तिम सातादेखि धनगढीको राजपुरमा 50 शय्याको क्षेत्रीय आयुर्वेदिक अस्पतालको निर्माण काम सुरु भएकोमा हाल आएर मजदुर अभाव हुन थालेको हो। धनगढी उपमहानगरपालिका वडा नम्बर 13 राजपुरमा 50 शय्याको आयुर्वेदिक अस्पतालको निर्माण सुरु भएपछि विकास निर्माणका योजनाहरू पनि बढ्दै जाँदा मजदुर अभावले आयुर्वेदिक अस्पतालको कामलाई तीव्रता दिन सकिएको छैन। झण्डै 16 करोडको लगानीमा 3वटा भवन निर्माणका लागि गौरी पार्वती एमकेजेबीले ठेक्का सम्झौता गरेर निर्माणको काम सुरु गर्दा अहिले मजदुर अभावले कामलाई तीव्रता दिन समस्या भइरहेको निर्माण कम्पनीको दावी छ। निर्माण कम्पनीका एकजना निर्माण व्यवसायी चन्द्र शाह।
यो पिलरहरू प्रकाश गर्ने काम चाहिँ गरिरहेछौँ अहिले, सँगसँगै बाउन्ड्रीको घेरबारको काम पनि गरिरहेछौँ। यो धनगढीमा यो सिक्स लाइनले धेरै घरहरू भत्काएको कारणले लेबरहरू अनि मिस्त्रीहरू त्यता बढी इङ्गेज भएको र अलिक त्यो चाहिँ समस्या छ एउटा, लेबर मिस्त्रीहरू पाउनु चाहिँ अलिक गाह्रो छ।
जग्गा प्राप्तिमा विवाद भएपछि लामो समयदेखि अलपत्र परेको क्षेत्रीय आयुर्वेदिक अस्पतालको निर्माणको काम गर्नका लागि कुनै कठिनाई छैन। सो जग्गामा रहेका केही रुखहरू काट्नुपर्ने अवस्था रहेकाले भोलिका दिनमा त्यसले समस्या निम्ताउने अवस्था रहेकोमा अहिले खाली जग्गामा निर्माण कार्यलाई गति दिन समस्या छैन। तर मजदुर अभाव रहेकाले सबैको सहयोग हुँदा पनि निर्माण कार्यलाई अझ रफ्तारमा लैजान नसकिएको बताउँदै आयुर्वेद अस्पताल विकास समितिका अध्यक्ष भोजराम राणा।
काम चाहिँ एकदम धमाधम भइरहेको छ, तर समस्या चाहिँ कामदारको अभाव। कामदार चाहिँ दुईटै किसिमका, न लेबर पाउने न मिस्त्री पाउने, त्यसले गर्दा चाहिँ काम अलि ढिला सुस्ती भइरहेको। यो एक त सायद कामहरू धेरै भए, घर निर्माण पनि धेरै छन्, त्यसपछि विकासका बाटाहरू यी बाटामा पनि धेरै, जस्तै सिक्स लाइनको बाटा भयो, रिङ रोड भए, यी कामहरूले गर्दा पनि सायद नहुन सक्छन्।
प्रादेशिक आयुर्वेदिक अस्पताल अन्तर्गत 3वटा भवन निर्माणका लागि निर्माण व्यवसायलाई 30 महिनाको समय दिइएको छ। अहिले प्रदेश नम्बर 7 मा आयुर्वेदको अस्पताल नरहेका बेला पञ्चकर्म योगा सहितको 50 शय्याको अस्पताल स्थापना भएपछि यस क्षेत्रका बासिन्दालाई विशेषज्ञ सेवा दिने उद्देश्य राखिएकोमा चालु आर्थिक वर्षमा 3 करोड बराबरको निर्माण काम सम्पन्न गराउने लक्ष्य रहेको छ। सरकारले दिने रकमलाई आगामी आर्थिक वर्षमा बढाउन सकेमा अस्पतालको काम अझ तीव्र गतिमा जान सकिने अवस्था रहेको छ। त्यसका लागि पहल गरिरहेको बताउँदै आयुर्वेदिक चिकित्सक डाक्टर खगेन्द्र बम।
जुन तपाईँको यो आर्थिक वर्षमा आएको रकम जुन हुँदो रहेछ नि त, यिनीहरूको क्रमागत रूपमा आउने रहेछ रकमहरू। त्यसले गर्दाखेरि अलिकति चाहिँ रकम चाहिँ जस्तो कि अब ठेकेदारले भन्दै हुनुहुन्छ छिटो काम गर्न सक्छु म होइन, समयभन्दा पनि पहिला के भन्छ उहाँहरूले जुन दिएको टर्म हुन्छ नि, जुन समय अवधि, त्योभन्दा पनि पहिले गर्न सक्नुहुन्छ भन्नुभएको छ। तर मैले चाहिँ अब के माथि पनि कन्ट्याक्ट गर्दाखेरि होइन ठिकै छ भन्ने, अब यो बजेट रिलिजको क्रममा अलिकति यो प्रदेशको पनि रोल फेरि चाहिँ माथि अर्थबाट रिलिज गराउनु पर्ने अवस्था भएको हुनाले अलिकति चाहिँ यसमा चाहिँ अलि लाग्नुपर्ने चाहिँ छ फेरि पनि, किनभने यो अब असार मसान्त पनि करिब करिब अब एक महिना भनौँ न, एक खासको चाहिँ 1.5 महिना मात्रै छ अब कामको समय चाहिँ। त्यसो भए हुनाले अब हुन त यो रकम त आइ नै हाल्छ, तर चाहिँ रोकिने कुरा होइन होइन। तर चाहिँ यो कस्तो हुन्छ फेरि अर्को आर्थिक वर्ष सुरु भएपछि फेरि रकम रिलिज हुनलाई तपाईँको फेरि चाहिँ जानुपर्छ, साउन भदौ लगाएर चाहिँ असोजमै आएर मात्र हुने हुनाले अलिकति चाहिँ केही डिस्टर्बेन्स हुन्छ कि भन्ने कुरा मात्र हो, तर चाहिँ यो हुन त भइहाल्छ अलिकति पहल गऱ्यो भने।
तोकिएको समयमा निर्माण सम्पन्न भएमा प्रादेशिक आयुर्वेदिक अस्पतालमा 13 जना विशेषज्ञ डाक्टरहरूले स्वास्थ्य सेवा दिनेछन्। यसले प्रदेश नम्बर 7 का बिरामीलाई आयुर्वेदिक चिकित्सा मार्फत उपचारको सेवा उपलब्ध हुनेछ। त्यसैले केही रुखहरूका कारण आउन सक्ने समस्यालाई समाधान गर्नका लागि समयमै सबै सरोकारवालाको ध्यान जान जरुरी छ।